के भन्छ यसलाई, बादलको माथि छु जस्तो लागिरहेको छ। अनि बादलको माथि यहाँ चाहिँ सो अनि अहिले चाहिँ फाइनली रुममा हामी चाहिँ प्रवेश गरिसकेको छौँ है। अनि मर्निङ फ्रम बसन्तपुर। अहिले चाहिँ हामी we are now Basantapur. अहिले चाहिँ हामी भेरेटारमा छौँ। अब हामी आजको डेस्टिनेसन चाहिँ हाम्रो चाहिँ शङ्खसभा अनि कता कता हो।
मामा भान्जाको टुर छ आज चाहिँ होइन। अनि अहिले 4:30 भइसकेको छ समथिङ होइन। अब हामी 6-7 बजी पुग्छौँ होला। त्यहाँ गएर दाना पानीहरू के के खोज्छौँ होइन, भिडियोमा हेर्नु होला होइन, तपाईँहरूलाई देखाउँछौँ। देखाउनु मिल्यो भने चाहिँ होइन मामा।
मिल्यो भने चाहिँ
अनि हामी यात्रामै छौँ। अब अरू चाहिँ के भन्नु र, मामाको भिडियोलाई हेर्दै जानु होला, बाटोमा के के हुन्छ कसो हुन्छ होइन।
हजुर हजुर, ल हुन्छ, हस् त भान्जा, ल हामी चाहिँ बाटोमा छौँ।
अनि त्यही हो मामा। thank you.
अब आजको मेन भिडियो चाहिँ हाम्रो स्टार्टिङ चाहिँ भेरेटारबाट भएको छ। अनि सबैजनालाई लभ you. अब चाहिँ एकैचोटि हामी गोप्रोमा भेट्नुपर्छ, बाइकमा भेट्नुपर्छ। एन्ड सो अहिले चाहिँ हामी भेरेटारको एकदमै धेरै भाइरल प्लेसमा छौँ है। यहाँ चाहिँ पुरा भेरेटार आउनुहुनेहरूले चाहिँ फोटो नखिच्ने चाहिँ कुरै हुँदैन क्या यो भेरेटार भन्ने ठाउँमा चाहिँ। सो हामी चाहिँ हिँडिसक्यौँ भेरेटारबाट। अनि आजको मेन हाम्रो भिडियोको सुरुवात चाहिँ भेरेटारबाट भएको छ। अनि मैले चाहिँ आज भ्लग बनाउँदैछु, भान्जाले बनाउँदै हुनुहुन्छ या हुनुहुन्न त्यो मलाई थाहा भएन। अनि हाम्रो डेस्टिनेसन चाहिँ निकै लामो रहेको छ, 4:30-5 बजिसकेको छ है। अनि भान्जा चाहिँ अगाडि हुनुहुन्छ, मामा तपाईँले भेटिहाल्नुहुन्छ नि भनेर। अनि यो माथि देखिराख्नु भएको चाहिँ स्काई वाक हो। अनि यहाँ चाहिँ अब के हो के हो, यहीँ पक्रिन नि बेर लाउँदैन, धन्न यतातिरको छैन रहेछ आज, उतातिर यतातिर यिनीहरू भएको भए फिक्स पक्रिगएको यतादेखि नै ओह्रालो लागिसक्यौँ। अनि आज चाहिँ हामी धेरै माथिसम्म जानुपर्ने छ, धेरै माथिसम्म। त्यहीमा पनि म तपाईँहरूलाई माथितिरको कुराहरू नै देखाउन चाहिरहेको छु। त्यही भएर अब चाहिँ हामी एकैचोटि माथि नै भेट्नुपर्छ। बसन्तपुर अनि म ठाउँ ठाउँ मेन मेन चोकहरूको मात्र खिचिदिन्छु, जस्तै भेरेटार भयो, मूलघाट, धनकुटा, हिले हुँदै अनि सिधुवा, सबै त्यता त्यताकोहरू मात्र गर्छु। अनि यहाँ आउनु बित्तिकै मौसम पनि यस्तो धेरै परिवर्तन भएर चिसो फिल भइरहेको छ, त्यो आफैलाई मात्र थाहा छ है। अनि सो त्यही हो, अब बिस्तारै बिस्तारै हामी जान्छौँ। अनि सबैजनाले हेर्दै गर्नुहोला। अनि मेरो च्यानलमा यदि नयाँ हुनुहुन्छ भने, आजै मात्र आउनु भएको छ भने चाहिँ please subscribe my YouTube channel है, एन्ड लाइक पनि गरिदिनु होला। अनि भिडियोहरू भ्लगहरू राम्रो राम्रो ल्याउने कोसिस गरिरहेको छु, सबैजनाले माया गरिदिनु है। एन्ड सो अहिले चाहिँ हामी राइट now मूलघाटमा आइपुगेको छौँ। अनि अहिले कति भइसकिसक्यो टाइम पनि, हामी सकेसम्म कहीँ नभुल्ली सराइ सराइरहेको छौँ। अहिले चाहिँ हामी कुन बाटो हो लग्न पर्ने, यहाँ त कतातिरदेखि हो त्यो पनि थाहा भएन। यो चाहिँ हाम्रो मूलघाटको ब्रिज है, तमर पुल। सो तपाईँहरू देख्न सक्नुहुन्छ एकदमै धेरै राम्रो छ है। यस्तो पुलहरू चाहिँ सायद नेपालमा छैन, कमै मात्रामा चाहिँ। सिसी क्यामेराहरू पनि राखिसकेको रहेछ पुलतिर। काहीँ के कोही कसै अब हाम फाल्छ नि त कतिजना त अब आएर के गर्छ नि त, अनि त्यही भएर पनि। अनि यो चाहिँ तम्मर, अनि यहाँ चाहिँ तम्मरको लोकल ताजा माछाहरू खानको लागि चाहिँ एकदमै धेरै प्रसिद्ध ठाउँ हो। तपाईँहरू यहाँ आउनु भएपछि एकचोटि तम्मरको माछा खानु भने नभुल्नु होला। अनि तम्मर अब भने म तपाईँहरूलाई अलि मासतिरै भेट्छु। सो अहिले चाहिँ हामी कागते आइपुग्नै लाग्यौँ। अनि कागते चाहिँ यहीँ मासतिर हो। अनि राति भइसकेको छ, धेरै लेट भइसकिसकेको छ। अब आज कहाँसम्म पुगिन्छ हेरौँ। सायद I think Basantapur त हामी पुग्छौँ होला, तर बसन्तपुर पनि निकै टाढा चाहिँ टाढै छ। अब जान्छौँ कहाँसम्म जान्छौँ है, जहाँसम्म पुगे पनि हामी त्यहीँसम्म पुग्छौँ अनि हामी फर्किन्छौँ। अनि अब हेरौँ कहाँ कहाँसम्म हामी जान्छौँ, कहाँ पुग्छौँ, के गर्छौँ। अनि म बिस्तारै बिस्तारै ठाउँ ठाउँमा चाहिँ म बाटोहरू भिडियोहरू बनाउने नै छौँ। अनि कता कता पुगेर कता कता भिडियो बनाउँछु म तपाईँहरूलाई म देखाइ नै हाल्छु है। सो स्टे ट्युन, सबैजनाले हेर्दै गर्नुहोला। अनि कागते चाहिँ यही हो। अनि कागतेमा यातायातहरू चाहिँ मासतिर हो है। अनि यहाँ चाहिँ राम्रो पार्क बनाइएको रहेछ यहाँ चाहिँ। अनि सो सबैजनाले हेर्दै गर्नुहोला, माया गर्दै गर्नु पनि होला। आम्मा धुलो त बाफ्रे। अहिले चाहिँ हामी बसन्तपुर आइपुग्यौँ। बसन्तपुरमा झोलाहरू खोल्दैछौँ, बाइक पार्क गरेर यस्तो गाह्रो गरेर आइपुग्यो नि होइन, कुरै नगरौँ। अनि अब यो डोरीलाई चाहिँ बाँध्नुपर्ने हुन्छ।
आजको हाम्रो बसाइ चाहिँ अन्नपूर्ण होटल एन्ड लजमा हो है। सो मेरो बाइकलाई यतै पार्किङ गरेँ मजाले। अनि एकदमै धेरै चिसो है, चिसोको कुरै नगरौँ। है है गाह्रो छ साथीभाइहरू ट्राभल गर्न नि, के गर्नु, ट्राभल नै गर्नु पऱ्यो। आजलाई चाहिँ यति नै। एकदमै धेरै बेबीले यहाँसम्म साथ दियो। अनि त्यस पछाडि मैले चाहिँ नयाँ यसमा चाहिँ के हानेको छु भने 77777777 प्लस यहाँ चाहिँ मेरो आफ्नो युट्युब च्यानलको नाम यता भयो, परतिर भयो। अनि त्यस पछाडि यहाँ पनि छ कुशल याखा भनेर। अनि त्यस पछाडि यहाँ चाहिँ कुशल न्युज, यता पनि कुशल छ, अनि यहाँ पनि, अनि यहाँ चाहिँ प्रेस है। सो भोलि देखाउँला अरू कुराहरू सबै चाहिँ। सो अनि अहिले चाहिँ फाइनली रुममा हामी चाहिँ प्रवेश गरिसकेको छौँ है। अनि बसन्तपुरमा छौँ अहिले चाहिँ। अनि भित्र चाहिँ भान्जा हुनुहुन्छ वासरुमतिर चाहिँ। अनि सो अब आज त त्यति धेरै भिडियो बनाउनु पनि पाएन because किनभने धेरै धेरै लामो यात्रा भयो, धेरै लामो यात्रा भयो। अनि त्यही हो, भान्साभित्रबाट निस्केपछि अवश्य पनि म भान्जालाई पनि क्यामेरामा ल्याउने नै छु। अनि के हो कसो उहाँले पनि भन्नुहुन्छ। सो त्यही हो। अनि अब I think भोलि बिहान हामी यहाँ बसन्तपुर घुम्छौँ। अनि त्यस पछाडि भनेको हामी थोरै मासतिर तिनजुरे जान्छौँ। अनि हाम्रो काम के को लागि आएको भनेर हाम्रो कामको टार्गेटलाई पनि हामीले चाहिँ पुरा गर्छौँ है, त्यो पनि हो। अनि शीतल छ एकदमै धेरै यतातिर चाहिँ, अनि त्यस्तो केही चिन्ता छैन, एकदमै धेरै शीतल, एकदमै धेरै राम्रो। अनि त्यही हो, बाइक साइकहरू पार्किङ अलरेडी गरिसक्यौँ। अनि भिडियो के कस्तो लाग्दैछ त्यो पनि भनिदिनु होला। मैले ठाउँ ठाउँमा भिडियो गर्ने त्यो हुस्सुले केही देख्दै देखिएन क्या, अनि त्यही भएर राम्ररी केही गर्न नै पाएन। सो त्यही भएर अनि सबैजनाले हेर्दै गर्नु होला। अहिले एकैछिन पछाडि म भान्जालाई भयो भने फेरि पनि उहाँलाई नै क्यामेरामा ल्याउँछु, हेर्दै गर्नु होला है। सो भान्जा पनि वासरुमबाट चाहिँ अब निस्किसक्नुभयो त। अनि भान्जालाई केही कुराहरू म सोध्नेछु। भान्जा, यात्रा कस्तो रह्यो त आज हाम्रो?
यात्रा एकदमै सफल रह्यो होइन। म चाहिँ फर्स्ट टाइम आएको यता बसन्तपुर, योभन्दा अगाडि चाहिँ आएको थिइनँ होइन। आज फर्स्ट टाइम एकदमै राति आइपुगे पनि मलाई कस्तो लागिरहेछ भने अर्कै देशमा आइपुगे जस्तो लागिरहेछ होइन।
हाम्रै नेपालमा भए तापनि।
मलाई चाहिँ नेपालमा भए तापनि एकदमै काँडा काँडा होइन, धरानमा एकदमै गर्मी, यहाँ चाहिँ एकदमै चिसो रहेछ होइन।
ओके,
भर्खर ज्याकेट पनि लगाएँ टक्कसँग होइन, ब्ल्याङ्केट ओढेको जस्तो भइरहेछ क्या मलाई होइन।
भान्जाको एकचोटि लुक्स मुनिदेखि नै हो भने फेरि
ठाडै सुतिजाउँ जस्तो लागिरहेछ कि मलाई चाहिँ, ठाडै निदाउँछु कि क्या हो जस्तो पनि लागिरहेछ होइन।
ठिकै छ। अब मामा भान्जा मजाले गुटुमुटु परेर सुतौँ ल।
एकदम एकदम एकदम
अनि हाम्रो कामलाई पनि हामी के को लागि आएको छौँ त्यो टार्गेटलाई पनि पुरा गर्नुपर्छ।
एकदमै भोलि बिहान त्यो हाम्रो सुरु भइहाल्छ, हेरिहाल्छौँ होइन। अनि देखाउनु मिल्यो भने तपाईँहरूले पनि देखाउँछौँ, नभए हामी मात्रै हेर्छौँ होइन।
ठिकै छ भान्जाले।
तर भिडियो चाहिँ हेर्दै गर्नुपर्छ है सबैजनाले।
ल ल ल। अनि त्यही हो, भान्जाले नै आफ्नो कुराहरू राखिसक्नुभयो। अब भने हामी एकैचोटि भोलि बिहानतिर नै भेट्छौँ, सबैजनाले हेर्दै गर्नु होला है त। Morning from Basantapur. अहिले चाहिँ हामी we are now बसन्तपुरमा छौँ। अनि हामीले चाहिँ अलरेडी झोलाहरू पनि बाँधिसक्यौँ। अब यस पछाडि चाहिँ भान्जाको बाँध्न बाँकी छ। अनि अब हामी यहाँबाट निस्किन्छौँ। अनि कता कता जान्छौँ, के के गर्छौँ, अब त्यतै भेट्नुपर्छ। सो सबैजनाले हेर्दै गर्नु होला। सो अनि अहिले चाहिँ हामी बसन्तपुर छौँ। अनि बसन्तपुरबाट हामी चाहिँ होटलबाट निस्किसके पछाडि चाहिँ लाइक देख्न सक्नुहुन्छ अगाडि। अहिले चाहिँ म बालुवाको माथि, बालुवा अरे सरी, के भन्छ यसलाई, बादलको माथि छु जस्तो लागिरहेको छ। अनि बादलको माथि यहाँ चाहिँ र भान्जा पनि हुनुहुन्छ। अनि भान्जा, बादल माथि भएको जस्तो खालको फिल भइरहेको छ। अब यहाँ चाहिँ अलिकति
यो त म एकदमै स्वर्गमा हिँडेको जस्तो भयो, स्वर्गमा छु जस्तो फिल भइरहेको छ क्या मलाई।
त्यस्तो भइरहेको छ भान्जा, यति धेरै राम्रो छ। अनि मामा भान्जा ठ्याक्कै आइपुगिसक्यौँ हामी चाहिँ यो चोतलुङ पार्कमा।
हाई, चुत्लुङ पार्कको नाम नै अलिक अप्ठ्यारो रहेछ क्या। यहाँबाट चाहिँ बादल मजा देखिन्छ, यताबाट यहाँबाट हेर्नु न।
चोतलुङ पार्क। अनि ऊ त्यहाँ कस्तो भिर गाउँ, भिर रहेछ,
उ त्यहाँ कस्तो भिड अरे।
भिरमा रहेछ गाउँ त। अनि त्यो चोतलुङ पार्कमा छौँ हामी। सबैजना आउनु होला बसन्तपुर। यदि तपाईँहरू आउनुभयो भने यो ठाउँलाई चाहिँ नभुल्नु, यो ठाउँलाई चाहिँ मिस नगर्नु। अनि यहाँ चाहिँ अब अहिले चाहिँ लालीगुराँसहरू पनि फुलेको छैन, तैपनि एकदमै धेरै राम्रो छ, सबैजनाले हेर्दै गर्नु होला है। अब अहिले अरू ठाउँमा धरानमा दायाँ बायाँबाट हेर्दै हुनुहुन्छ भने तपाईँहरूलाई रिग्रेट हुन्छ भने पनि होस्, त्यहाँ त त घाम लागेको होला अब यहाँ चाहिँ बादल माथि माथि छ है। पुरको चाहिँ अब अहिले कति हुन्छ नि मौसम वेदर पनि अहिले ठाउँको ठाउँ नै चेन्ज भइदियो, तपाईँहरू देख्न सक्नुहुन्छ। अघि अर्कै थियो, अहिले अर्कै भइसक्यो। अगाडि भान्जा हुनुहुन्छ, यता अगाडिको त घर पनि देखिन छोड्यो। अनि त्यही हो, अब हामी यता छौँ, अब यहाँबाट हामी जानुपर्ने हुन्छ अनि हामी जान्छौँ। अनि आजको भिडियो के कस्तो लागिरहेको छ त्यो पनि भनिदिनु होला, सबैजनाले हेरिदिनु होला, माया गरिदिनु है। अनि अब धेरैजना घुम्नहरू यहाँ आइराख्नुहुन्छ नि त। अनि 10 बजीदेखि उता चाहिँ फेरि यहाँ घोडा लिएर कुद्न सकिन्छ। अनि स्टिल मेरो चाहिँ फोन चाहिँ अफै छ अहिले पनि। सबैजनालाई मिठो माया, लभ you all भन्न चाहन्छु। अनि धेरै धेरै माया देख्न सक्नुहुन्छ। अनि भान्जा अब हाम्रो कामहरूलाई पनि हामीले सक्सेस अब के कस्तो हो कुरा त्यो पनि भान्जा एक दुईवटा
हाम्रो चाहिँ सबै कामहरू सक्सेस भइसक्यो, हामीले हेरिसक्यौँ होइन, दाना पनि हेरिसकेर हामी फर्केर आउँदैछौँ।
भिडियोमा देखाउन मिलेन।
अनि हजुर एकदम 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 त्यो सबै कुराहरू अब कतिपय कुराहरू प्राइभेट हुन्छ होइन, तपाईँहरूलाई देखाउन सक्यौँ न, तर पनि हामीले हेरिसक्यौँ होइन।
हो हो,
अब हामी बसन्तपुरको यो के
चोलुङ पार्क, चोतलुङ,
चोलुङ्गा पार्कमा छौँ हामी होइन, अनि चोलुङ पार्कमा छौँ।
चोलुङ पार्क, हजुर हजुर। ओहो,
अनि यो कुन लिम्बू भाषाबाट राखेको होला होइन, एकदमै राम्रो छ, शीतल छ। धरान इटहरीमा चाहिँ गर्मी न गर्मी अझै एकदम शीतल भइराखेको छ होइन।
यो त मौसमले भनिसक्यो भान्जा होइन।
अब हजुर अब हामी गुराँसे जाँदैछौँ होइन। गुराँसेमा चाहिँ यस्तो इन्जोय गर्नेछौँ कि होइन, यस्तो राम्रो त्यहाँको भ्यूहरू देखाउनेछौँ तपाईँहरूलाई होइन। तपाईँहरूलाई पनि हेरेर इन्जोय गर्नु होला, एकदमै राम्रो मजा लिनु होला, यति भन्न चाहन्छु।
ओके ल भान्जा, अनि अगाडि चाहिँ उयो भइसकिसक्यो, त्यहाँ चाहिँ ठ्याक्क।
हुन्छ।
अनि यता एकदमै धेरै बबाल छ यो ठाउँ चाहिँ। अनि सो सबैजनाले माया गरिदिनु होला, अहिलेसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। अनि धरान टु बसन्तपुरसम्म आइपुग्यो अहिले चाहिँ। अनि यो चाहिँ अब डे 1 भ्लग भन्ने कि डे 2 भइसकिसकेको छ, हामी हिँडिसकेको चाहिँ। तैपनि अब चाहिँ ठिकै छ, सबैजनाले हेरिदिनु, माया गरिदिनुहोस्। अनि अब चाहिँ हामी यहाँबाट गएको चाहिँ अर्को भिडियो बनाउने छु म चाहिँ, त्यसको लागि चाहिँ तपाईँहरूले अर्को दिनसम्म कुरिदिनु होला। सो सबैजनाले लभ you all भन्दै बाई बाई।